हिजो पानी पर्दा चाहिँ मलाई चाहिँ एकदमै टेन्सन लाग्यो, किन थाहा छ? असिना पानी आयो नि त, यत्रो ठुल्ठुलो असिना आएको क्या, आम्मा यो असिनाले त बाफ उठ्यो कि भनेर कस्तो पिर लागेको क्या, माया यति धेरै हुँदो रहेछ नि। सो के गर्ने, जस यो सिसा एकदम मजबुत हो, यो सिसा चान्चुने सिसा होइन, त्यही भएर सानो सानो त्यो असिना ससिनाले फुट्नेवाला होइन। एसी चाहिँ चलिरहेको रहेछ भन्ने कुरा मलाई फाइनली थाहा भयो। अब हामी माथि एसी पनि गएर हेर्छौँ। ओ my God, एसीको हावा चाहिँ यस्तो बाहिर आउँदो रहेछ। भनेपछि अब हामी जाउँ माथि। यो चाहिँ दुई साइडमा हुँदो रहेछ बत्ती, एक साइड र दुई साइड, तर एउटै पोलमा चाहिँ यसरी। अनि त्यहाँ कहाँ कहाँ गाड्नुपर्ने, ऊ त्यहीँ गाड्नुपर्ने होला। अनि यसको कहाँ कहाँ के के छ उहाँहरूले चाहिँ यसरी चाहिँ रेडी गरिराख्नु भएको छ। कस्तो गजब हो क्या। ओहो my God, पछि त यहाँ त झिल्ली मिली। ओ my God, कस्तो चाहिँ मेरो हर्क साम्पाङ राईज्यूले यति राम्रो भिजन ल्याउनु भयो बहुभाषिक पाठशाला भवन निर्माणको लागि, र अब सम्पन्न पनि हुन लागेको छ। एकदमै मेरो हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै भिजन फेरि पनि ल्याउँदै गर्नुहोला।
छवटा चलेको छैन, किनभने पावर पुगेन।
अहिले चारवटा चाहिँ चलेको रहेछ होइन?
चारवटा मात्रै चलाएको छ, त्यो पनि यसलाई पनि पावर पुगेको छैन।
ओहो,
जति पावर पुग्ने यसलाई पुगेन, अनि त्यहीबाट चिसो त्यति भएको छैन।
ए
हामीले सार्ने भइसक्यो, एउटा दुईवटा यस्तो बिच यसरी हाल्ने,
ओ, भनेपछि यो एसीलाई पनि सार्नु पर्यो फेरि।
यता सार्ने, यसरी हाल्ने।
भनेपछि यसरी हानेपछि चाहिँ भयो नि त। अहिले चाहिँ यहाँनिर मात्रै आइरहेको छ, यहाँ एकदम चिस होइन।
यहाँ मात्रै यहाँ त ठिक छ नि त होइन।
अह, एकदमै गजब छ।
अनि चारवटा एउटा हालेर यो यसको अनि यसलाई यो जति पावर यसलाई पुगेन, चिसो त हल्का त भइरहेछ होइन, तर जति आउनु पर्ने चिसो आएन।
अह, हो भइरहेछ हल्का चाहिँ। टेस्ट गर्ने अस्तिबाट भन्नुहुँदै थियो होइन, अनि कस्तो भयो के भयो भन्ने विषयमा एकदम मलाई तुलफुल तुलफुल भइरहेको थियो। तर अहिले चाहिँ हाम्रो दाइले सबै जानकारी दिनुभयो, एसी चलिरहेको छ, एसीले एकदमै काम गरेको छ, फाइनली काम गर्दो रहेछ। तर नै अलिकति भोल्टेज कम भएको हुनाले गर्दाखेरि चाहिँ अलिक सबै एसी चालु चलाउन सक्नु भएन छ। र अब यता काट्ने काम यता जोड्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। र यता पनि काम भइरहेछ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज मिति 2082 साल 1 महिना 3 गतेको दिन चाहिँ म टक्क बहुभाषिक पाठशाला भवनमा आइसकेको छु दर्शकवृन्द। र आजको दिनमा कामहरू के के हुँदैछ म हजुरलाई सकेसम्म जानकारी दिने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् हामी अगाडि बढौँ है त। काम धमाधमी नै भइरहेको छ र के के हुँदैछ त आउनुहोस् अगाडि बढौँ। र म चाहिँ यता उमा चामलिङ राई। अब अगाडि हामी जाँदैछौँ। हाम्रो सानो सानो नानीहरू खेल्नु हुँदैछ बालुवामा। र आज ल यहाँ चाहिँ सानो घुम्ती खाजा पनि पाइँदो रहेछ यहाँ चाहिँ। सो खुसीको कुरो हो, संस्था चौकी अगाडि भोक लाग्दाखेरि। ल अब हामी यतापट्टि प्रवेश गऱ्यौँ र अब हामी बहुभाषिक पाठशाला भवनमा भित्र प्रवेश गरिसकेको छौँ भनेदेखि हामी अब तपाईँहरूलाई कहाँबाट हामी यहीँबाट सुरु गरौँ होला हौ। कामहरू भइ नै रहेको छ धमाधमी। पानी परेर चाहिँ गजब भयो क्या। मेन कुरा चाहिँ यो माटो रस्तो कस्तो भइरहेको थियो, अनि पानी अस्ति परेपछि त वाउ माटो गजबले भिजेको छ। अब चाहिँ फुलसुल रोप्नु दुबोसुबो रोप्नु गजब हुनेछ। अनि यहाँ चाहिँ यो पोलहरू हामी देख्न सक्छौँ बत्तीको, अनि त्यो चाहिँ लगाउनलाई सुरु गर्नुहुँदो रहेछ। अह मेरो त के जुत्ता फाटेछ, कस्तो अप्ठ्यारो भयो त हिँड्न। र अब हामी यताबाट गएर यहाँ के के काम हुँदैछ त, यो ढुङ्गाको टाइलहरू कति लगाइसक्नु भयो त्यो देखाउँ। अनि पहिलो नम्बरमा चाहिँ आज म सर त्यहाँबाट चाहिँ होइन, त्यहाँबाट होइन, म आज यताबाट चाहिँ आएर सट्टै यता गर्छु र लास्टमा म यताबाट निस्किनेछु। भने चाहिँ हाम्रो दाईहरू चाहिँ के गर्नुहुँदैछ, मलाई पहिलो नम्बर त्यो हेर्न मन पऱ्यो कि बत्ती। ओ my God, झिलिमिली यस्तो बत्ती लाउनलाई तयारी हुँदो रहेछ, जोइन हुँदो रहेछ। एक कार्टुन आएको रहेछ। ओ my God, हामी देख्न सक्छौँ एक कार्टुन छ। अनि यता माथि ल यहाँ चाहिँ रङसङ लाएर तयारी। अनि यता हाम्रो दाइले के गर्नुहुँदैछ, ओहो दाइ तयारी हुँदैछ हो धमाधमी।
बत्ती यस्तो रहेछ, यो चाहिँ पछि उज्यालो हुन्छ। ल ठिक छ। ल हाम्रो दाई भाइलाई नयाँ वर्षको शुभकामना। पहिलो नम्बरमा 2082 को सधैँ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
शुभकामना।
यसरी नै तपाईँहरूको स्माइल सधैँभरि हामीले हेर्न पाऊँ होइन भन्दै दाईहरूसँग यसरी नै कुराकानी गर्न पाऊँ, यही छ शुभकामना। र त्यसै गरी दाई हजुर आजको दिनमा के के काम हुँदैछ थोरै जानकारी पाऊँ।
आज हामी पनि आज आयो कि हिजो अब नयाँ वर्ष मनाउनु गइएको थियो।
हजुर। अह
एक गते त नयाँ साल भइहाल्यो, 2 गते स्थानीय मेला थियो, त्यही भएर हामी पनि होइन आजदेखिको स्टार्ट हुँदैछ।
हो हो अह आजबाट है मलाई लाग्दै थियो।
हजुर आज अब भरे यो आज आउने कुरा भएर त्यो झार रोप्ने होइन, त्यही भएर हामीले यसो मिलाइदिइरहेको छौँ।
हजुर हजुर।
आयो भने उनीहरूले झार ल्याएर मल आज आइसकेको छ, मलहरू आइसकेको छ।
ए ए मलहरू आइसक्यो।
अब झार चाहिँ रोप्ने कुरा भइरहेको छ।
ए झार अब कहिले भोलि पर्सि होला या?
अब आज भएन भने भोलि
अह त्यही त, आज त अब 4 बजिसक्यो होइन, रात परिसक्यो, अब भोलि।
साह्रै भइसक्यो, आउँदैन पनि होला।
भनेपछि आज यो बत्तीको जोड्ने कामहरू के?
जोड्ने काम यो बत्ती जोडेर रेडी हुन्छ, अनि भोलि त्यो गाड्ने।
ए भोलि भरोसा है।
भोलि गाड्ने।
ए भनेपछि अब नयाँ साल चाहिँ कसरी मनाउनु भयो त तपाईँहरूले? अलिकति हाम्रो दाइ
नयाँ साल त अब त्यही हो, साथीभाइसँग बस्ने, खाने, रमाइलो गर्ने होइन।
है।
अनि त्यहाँदेखिको तपाईँको मेला, अब स्थानीय मेलाहरू, अब हाम्रो त 2 गते त्यहाँ मेला लाग्छ र यसो मेलामा साथीहरूसँग घुम्यो।
आहा
त्यही हो त, मेलामा त चौधरीहरूको मेला जुलबी त हो, जुलबी मिठो, अब पानसान यसो खायो, रमाइलो गर्यो साथीहरूको, त्यही एउटा भेटघाट कार्यक्रम जस्तै हो।
आहा है। भनेपछि जो साथीभाइसँग भेटघाट भयो होइन, र अब त्यही हो शुभकामना आदान प्रदान गर्दै र जुलफी खाएर होइन मनाइयो 2082।
हजुर, शुभकामना आदान प्रदान भयो। हजुर, मनाइयो। अब चौधरीहरूको त अब विशेष त्यो चौधरीहरूकै रहेछ क्या त्यो मेला चाहिँ, वैशाख 1 गते तिनीहरूको के एउटा चाड जस्तै रहेछ क्या।
हो हो एकदम एकदम। आहा
अनि अब हामी चाहिँ अब तिनीहरूको अब छेउछाउमा बस्नेको कारणले गर्दाखेरि हामी पनि अब यसो उनीहरू गएकोलाई अब सबै नै जान्छ, हामी पनि जान्छौँ सबै।
ओहो एकदम। आहा हो हो सबै अब सबै एक भएर बसिएको छ र जसले जुन जुन होइन त्यो रीतिरिवाज मान्नुहुन्छ त्यसलाई पनि हामीले पनि सम्मान गर्नुपर्छ नि त होइन।
एक भएर बसेपछि रीतिरिवाज त अब त्यहाँको रीति, हजुर त्यहाँको रीतिरिवाज त्यस्तो छ, हामी पनि अब त्यसमै ढल्किनु पऱ्यो, उनीहरू पनि हाम्रो रीतिरिवाजमा ढल्किन्छ होइन, हो कि होइन भन्नुहोस् त।
आहा हो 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 सही सही एकदमै।
त्यही भएर चाहिँ हामीले त्यस्तो तरिकाले मनायो। अब हाम्रो पनि यहाँ अलिक बिजी बिजी भएको कारणले गर्दा आउनु पर्ने भयो कि, त्यही भएर
ए है यहाँको काम अब छिटो सक्नु छ होइन।
यहाँको काम छिटो छिटो सघाउनु पर्नेछ, त्यही भएर
भनेपछि जे होस् धेरै दिन बस्नु पाइएन, बस्ने चाहना हुँदा हुँदै पनि
पाइएन। नभए अब चाहना हुँदा हुँदै पनि अब त्यस्तै हो, के गर्नु
साथीभाइलाई भेट्ने इच्छा हुँदा हुँदै पनि।
अब त्यही हो। अब प्रोजेक्टमा काम गरिसकेपछि सिस्टर अब त्यो अब आफ्नो पनि पुरा गर्नुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ
पक्कै पक्कै एकदम सही कुरो हो होइन, सही कुरो। सो एकदम खुसी लाग्यो होइन, जे होस् घर जानुभएछ, साथीभाइसँग भेट्नुभएछ र त्यहाँको के भन्छ जुलफी खाएर चाहिँ नयाँ वर्ष मनाउनु भएछ, अझै खुसी लाग्यो क्या। जुलफी एकदमै मलाई
हाम्रो त अब त्यही हो, मधेसीहरूको सिरुवा मेला भन्छ क्या, यो एक महिनाभरि लाग्छ।
हो एक महिनाभरि लाग्छ है।
एक महिनाभरि लाग्छ सिरुवा मेला भन्छ, एक महिनाभरि। अनि तिनीहरूको चाहिँ अब चौधरीहरूको विशेष चाडै हो, उनीहरू आफ्नो आफन्तमा जाने आउने खाने पिउने त्यही हो तिनीहरूको।
ओहो हो एकदम रमाइलो एकदम।
हामीले चाहिँ अब हाम्रो विशेष नजिकको भएर हामी एक दिन यसो नयाँ वर्ष 1 गते नै मनाउँछौँ हामी।
हो
अनि त्यो विशेष मेला नजिकै भएको कारणले हामी पनि गयौँ।
झनै राम्रो हो नि त होइन, नयाँ वर्षमा मेला लाग्नु भने त होइन।
हजुर
र एकदम खुसी लाग्यो। र त्यसै गरी अब यता हाम्रो भाइसँग हामी थोरै कुराकानी गरौँ। हजुरले चाहिँ कसरी मनाउनु भयो नि त यो 2082 नयाँ वर्ष?
सन्जय यति यति काटिदिउँ हौ, डन्डा ल्याएर काटिदिइहाल्छ।
काटिदिने। 2081-82 साल घरतिर गइयो, अब परिवारसँग बसेर यसो रमाइलो गरियो।
रमाइलो गर्यो, भेटघाट होइन नानी बाबुहरूसँग
त्यही त सबैजना भेटघाट भयो नानीहरूसँग।
है।
हजुर,
भनेपछि जस रमाइलै भयो।
रमाइलो।
कति पछि जानुभयो तपाईँ घर?
म लगभग एक महिना जति भयो।
ए एक महिनापछि, एक महिनापछि अब नयाँ वर्ष मनाउन जाँदा पक्कै पनि रमाइलो भयो।
हजुर, रमाइलो भयो।
र त्यसै गरी अब होइन 81लाई बिदा गरेर 82लाई हामीले होइन स्वागत गरियो र आफ्नो घरमा गएर आफ्नो फ्यामिलीसँग भेटघाट होइन, साथीभाइसँग भेटघाट गरेर भनेपछि तपाईँले 81लाई कतिको मिस गर्नुभयो
हजुर, स्वागत गरियो। हजुर, 81लाई अब खासै मिस भएन,
हो? होइन हो भनेपछि जे राम्रैसँग बित्यो, त्यो भएको हुनाले गर्दा पनि त्यति धेरै होइन त्यो मिस सम्झिराख्नु पर्ने खालको त्यो रहेन।
राम्रैसँग बित्यो 81, अब मिस भएन। हजुर, राम्रो रहेन।
भनेपछि 82 पनि अब राम्रै बित्नेछ भन्ने आशा छ।
हजुर
र तपाईँ पनि आजैबाट आउनुभएको यहाँ?
हजुर, आजदेखि।
ए आजैबाट है, काम सुरु अब ड्युटी।
हजुर, ड्युटी सुरु। बिहानै आइपुग्यो हामी।
ए बिहानै आउनुभयो?
साथी भन्दा पनि म अगाडि आएको थिएँ, सँगै आउने विचार गरेको थियौँ, कोही अघि कोही पछि भयो, अनि म चाहिँ अलिक अगाडि नै आएको।
ए ए अह हो, भनेपछि अब यो प्रोजेक्ट सक्नु छ होइन?
प्रोजेक्ट अब यो चाँडो सक्नु भनेर हतार गरेको। अब
लगभग अब कहिलेसम्म सक्ने तपाईँहरूको योजना छ?
योजना त अब खोइ अब सामानहरू भइदिए फटाफट भए त अब 1-1.5 हप्तामा सक्ने योजना।
ए भनेपछि के सामान अलिक नभएर हो?
हजुर, यो कहिले सामान, यो इलेक्ट्रिक सामानहरू अब आज अघि भर्खर आयो, अनि अब भर्खर जोडिँदैछन्। बिचबिचमा पानीले पनि काम गर्नु दिएको छैन हामीलाई, पानीले नि डिस्टर्ब गरिरहेको छ, त्यही भएर नि अलिक ढिला भइरहेछ।
हो है। तर जे होस् पानी चाहिँ पऱ्यो, तर गजब भयो नि त है।
पानी यता मजाले आएछ हिजो होइन, तर हाम्रोतिर आएन आएन आएन।
असिना पानी गजबले आयो। तपाईँहरूकोतिर आयो कि आएन? आएन? ओहो,
हाम्रो चाहिँ खोइ अब मेलाले गर्दा नआएको हो कि त्यस्तो लाग्छ।
ए भनेपछि राम्रो भएछ। अस्ति अब यहाँ चाहिँ होइन 1 गतेको दिन चाहिँ अब नयाँ वर्ष मनाउनु भनेर मलाई होइन यो प्राकृतिकले पनि साथ दिएको क्या, पानी भने एउटै परेन।
हजुर, प्रकृतिले नै साथ दिएको।
तर नि हिजो चाहिँ फेरि असिना पानी दह्रो पऱ्यो क्या 2 गते चाहिँ। भनेपछि तपाईँहरूको गाउँमा पनि परेन छैन?
त्यही भनेको छु नि, पानी चाहिँ आएन हाम्रोतिर।
हाम्रोमा परेन त।
मेला लागेको रहेछ, त्यही भएर पनि डिस्टर्ब हुन्छ भनेर है। प्रकृतिलाई पनि थाहा हुन्छ क्या।
प्रकृतिले नै त्यही गरेको हो कि जस्तो लाग्यो।
सो जे होस् एकदम खुसीको कुरो हो होइन।
हजुर,
जे होस् ठाउँ ठाउँमा अब त्यो भूगोल अनुसार हुन्छ नि त पानी पनि पर्ने। सो खुसी लाग्यो हजुरसँग पनि कुराकानी भयो। तपाईँ काम गर्नुहुँदैछ है, काम गर्दा गर्दै पनि टाइम दिनुभयो, हजुरलाई धन्यवाद दिँदै हामी यता अब फेरि जोड्यौँ।
हुन्छ, धन्यवाद।
र दर्शकवृन्द तल ढुङ्गाको के भन्छ इन्टरलक लाउने काम पनि भइरहेछ, टाइल लाउने काम पनि। र त्यो दाइ भाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। 2082 अहिले हामी 82मा हिँडिरहेका छौँ भनेदेखि कसरी मनाउनु भयो र 81लाई कसरी बिदा गर्नुभयो भन्ने विषयमै थोरै कुराकानी भयो। र यहाँ कामको विषयमा एकदमै र आफ्नो घरमा गएर आफ्नो फ्यामिली छोराछोरीसँग भेटेर साथीभाइसँग भेटेर मेलामा घुमेर जुलपी खाएर हामीले भव्य रूपमा जे होस् नयाँ वर्ष मनाइयो भनेर दाइले जानकारी दिनुभयो। सो एकदमै खुसी लाग्यो। र उहाँहरूको गाउँमा चाहिँ हिजो पानी परेन छ, तर नै हाम्रो गाउँमा चाहिँ एकदमै पानी असिना पानी पऱ्यो होइन एकछिन चाहिँ। भनेदेखि अहिले चाहिँ हामी दर्शकवृन्द बहुभाषिक पाठशाला भवनमै छौँ र यो प्राङ्गणमा र कसरी कामहरू भइरहेछ, के के हुँदैछ त, आज कामहरू कसरी अगाडि बढिरहेको छ भन्ने विषयमै मैले तपाईँलाई थोरै जानकारी दिनको लागि म उमा चामलिङ राई आइसकेको छु। भनेदेखि तपाईँलाई सकेसम्म मैले जानकारी दिने कोसिस गरिरहेको छु। र अब हामी तल त्यो टाइल लाउने, ढुङ्गाको टाइल लाउने ठाउँतिर पनि गएर तपाईँलाई थोरै हामी देखाउन चाहन्छौँ। भनेदेखि अब लगभग लगभग काम पनि अन्तिम चरणमै छ। र यहाँ यो दुभो र फुल रोप्नको लागि चाहिँ एकदमै माटो गजबको बनाएको छ, पानी पर्दैन गजब भएको छ यहाँ चाहिँ। भनेदेखि एकदमै सुक्खा थियो, यसलाई भिजाउनु गाह्रो हुन्थ्यो भनेदेखि आफै आकाशबाट आएको पानीले भिज्दाखेरिको यो मलिलो माटो हामी देख्न सक्छौँ र फुलहरू पनि पछि मलिलो हुन्छ होला भन्दै मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको बहुभाषिक पाठशाला भवनमा आज हामी फेरि पनि आएका छौँ हजुरहरूलाई जानकारी दिनको लागि। र आज मिति 2082 साल 1 महिना 3 गतेको दिन र मैले चाहिँ 3 महिना भनेको छु, 3 गतेलाई। सो सरी 81 भन्ने बानी भएर अहिले 82 भन्नु चाहिँ कता कता अलिकति कन्फ्युज हुँदो रहेछ, अलिअलि घरिघरि झुकिरहेको हुन्छु, त्यही पनि केही छैन। सो आउनुहोस् अगाडि बढौँ हामी है त। र त्यसै गरी दर्शकवृन्द अहिले चाहिँ भनेदेखि म तपाईँहरूलाई अब तल्लो साइडमा लिएर जाँदैछु। भनेदेखि यहाँ चाहिँ बत्तीहरू चाहिँ तयारी हुँदैछ, हाम्रो दाईहरूले टक्कसँगले चाहिँ तयारी गर्नु भइसकेको छ। यो चाहिँ दुई साइडमा हुँदो रहेछ बत्ती, एक साइड र दुई साइड, तर एउटै पोलमा चाहिँ यसरी अनि त्यहाँ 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 कहाँ कहाँ गाड्नुपर्ने, ऊ त्यहीँ गाड्नुपर्ने होला। अनि यसको कहाँ कहाँ के के छ उहाँहरूले चाहिँ यसरी चाहिँ रेडी गरिराख्नु भएको छ। कस्तो गजब हो क्या, ओहो my God. पछि त यहाँ त झिल्ली मिली, ओ my God कस्तो चाहिँ, आहा मनै लोभाउने। अहिले त्यसो भनेको छ, पछि झनै सबैको विशेष हुन्छ। खुसी लाग्यो मेयर हर्क साम्पाङ राईज्यूले यति राम्रो भिजन ल्याउनु भयो बहुभाषिक पाठशाला भवन निर्माणको लागि र अब सम्पन्न पनि हुन लागेको छ। एकदमै मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै भिजन फेरि पनि ल्याउँदै गर्नुहोला र अब र छिटै यो भवन सञ्चालनमा पनि आउनेछ भन्दै अब हामी यता लागौँ। यता ओ my God, यहाँ त अस्ति चाहिँ अर्कै डिजाइन राख्नुभएको थियो, यो डिजाइन त के भएर मेटेछ त, यो डिजाइन त अस्ति त यस्तो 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 टक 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 भन्नुभएको थियो, के गर्ने कथाले अर्कै मागे मोरेछ क्या यहाँ चाहिँ। अब त्यही हो होइन जस्तो लाग्यो मलाई चाहिँ। अब भनेर मात्रै कति कुरा हुँदैन, कथाले मोरेपछि चाहिँ कथातिर बक्नुपर्ने हुन्छ, त्यही भएर पनि यस्तो भएछ। यसको माथि अब त्यस्तै फेरि इन्टरलक लाउनुहुन्छ होला, यो ढुङ्गाको टाइल हो। म चाहिँ खालि इन्टरलक भन्ने बानी भएर मलाई त कस्तो क्या गाली गर्नुहुन्छ होला है, गाली नगर्नु है, के गर्नु, यस्तै छ उमा चामलिङको बोली। अनि यस्तो गजबको भएको छ। अब यो एरियामा लाउनु बाँकी। अनि माटोहरूसम्म पार्नुभएको छ दायाले। ओ my God, कस्तो गजबको देखेको नि। अब यहाँ टक्क फुलहरू होला कस्तो हुन्छ होला है। अनि अब यहाँ चाहिँ आजै दुबो लिएर रोप्ने भन्नुहुँदै थियो अरे। अनि आज त अब रात परिसक्यो नि त, अहिले त टक्कसँगले 4 बजिसकेको रहेछ। अनि त्यो भएको हुनाले गर्दा पनि गाह्रो गाह्रो छ क्या। फेरि कहाँ बज्यो 4 भन्नुहुन्छ होला क्या घडीमा हौ। यहाँ हेर्नुहोस् त, देख्छ मेरो घडी। ऊ एकदमै 2 वर्ष भइसक्यो एकदमै मेरो घडी बिचरा मेरो घडी। ओहो, यो घडी चाहिँ कि फेरि एकदम सस्तो घडी। अनि यसको चाहिँ फेरि आयु हुँदो रहेछ मात्रै 1.5 वर्ष क्या, 1.5 वर्ष पुग्ने बित्तिकै त्यहाँ पछि चाहिँ के अरे बेटी सकिने, अनि त्यहाँ पछि त्यसको के भन्छ त्यो उहरू चुङ्रिने के के हुँदो रहेछ। अनि सुस्तो नि त, त्यही भएर म चाहिँ फेरि अलिक सुस्तै लाउँछु, अनि फेरि फेरि लाउँछु क्या, त्यस्तो बानी छ। त्यो भएर पनि जे होस् टाइम चाहिँ फेरि एकदम मजाले दिन्छ। र सो यो भयो घडीको कुरो। अनि अब यता हाम्रो बहुभाषिक पाठशाला भवन, ओ my God कति राम्रो देखेको। अहिले त यस्तो गजबको देखिएछ कि टक्कसँगले होइन, पानी परेर पानीले स्वाट्टै बगाएको छ क्या त्यो धुलो मैलो, यस्तो दामी कालो देखिएछ। र हिजो पानी पर्दा चाहिँ मलाई चाहिँ एकदमै टेन्सन लाग्यो, किन थाहा छ, असिना पानी आयो नि त, यत्रो ठुल्ठुलो असिना आएको क्या, आम्मामा त्यो असिनाले ला यो सिसा फुट्यो होला नि भन्ने आफूलाई पिर लाग्दो रहेछ कस्तो क्या। यो अब हामीले यो सुरुवातदेखिको नि हामीले हेर्दै अब आएको होइन, यहाँ के के कसरी काम हुँदैछ भन्दै अब हेर्दै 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 रिपोर्टिङ गर्दै आएको। अनि चाहिँ आफूलाई चाहिँ त्यो घरको सिसा जस्तै लाग्दो रहेछ कि। र पनि यो सिसा त एकदम मजबुत हो नि त, मार्तले हान्दा पनि नफुट्ने सिसा हो। तर पनि आफूलाई चाहिँ क्या घरकै सिसा जस्तै लाग्ने क्या, ला यो असिनाले त बा फुट्यो कि भनेर यस्तो लागेको कि आफूलाई त कस्तो पिर लागेको क्या, माया यति धेरै हुँदो रहेछ नि। सो के गर्ने, जस यो सिसा एकदम मजबुत हो, यो सिसा चान्चुने सिसा होइन, त्यही भएर सानो सानो त्यो असिना ससिनाले फुट्नेवाला होइन। र पनि मलाई चाहिँ पिर लागेको। सो केही छैन, यति राम्रो भएको छ, सफा भयो नि त, असिना पानीले सफा भएको छ भनेदेखि अब इन्टरलक लाउने काम चाहिँ यसरी भइराखेको छ यहाँ होइन। गजबको हामी देख्न सक्छौँ यो साइडमा लाएर सट्टै यहाँ। अनि अस्ति मैले देखाएको थिएँ नि हजुरहरूलाई माथि ड्रोनबाट क्या, यस्तो दामी थियो। अनि यहाँनिर चाहिँ स्वामीको बोट रोप्ने भनेर चाहिँ भन्नुभएको छ। अब के को बोट रोप्नु छ त्यो त रोपेपछि हामी देखाइ नै हाल्छौँ। अनि यो साइड भइहाल्यो होइन बाटो, यो साइडमा पनि यस्तो मजाले पछि टक्क यसरी हिँड्ने हो, अनि सेल्फी लिने, फोटो खिच्ने। अनि यो चाहिँ अहिले चाहिँ फ्यान एसी चाहिँ चलिरहेको रहेछ भन्ने कुरा मलाई फाइनली थाहा भयो। अब हामी माथि एसी पनि गएर हेर्छौँ। ओ my God, एसीको हावा चाहिँ यस्तो बाहिर आउँदो रहेछ भनेपछि अब हामी जाउँ माथि। ओहो गजब लाग्यो त, तातो बाहिर आयो, भित्रको तातो चाहिँ बाहिर ल्याए जस्तो छ। ल ठिक छ, भाइहरूले यहाँ काम गरिरहनु भएको छ भनेदेखि हामी माथि जाँदैछौँ। काम गरिरहनु भएको छ। अनि एसी आज चालु भयो। उहाँ हाम्रो दाइ चाहिँ बाहिर हुनुहुँदो रहेछ। अब एसी चालु भएको रहेछ, एकखेप हामी दाइसँग कुरा गरौँ अब। र मैले दाइलाई बोलाइरहेको छु। अनि यहाँ चाहिँ यो टाइल लाउने काम धमाधमी भइरहेको छ, सबैजनाले काम गरिरहनु छ। लगभग अब फाइनली सकिनु लागेको छ, धेरै छैन बाँकी। बाहिर हेरेँ कि बाहिर हेर्दा चलिरहेको देखेर अनि हजुर भनेपछि
यो हामीले उयो मात्रै गरेको सिस्टर। यो एक त हाम्रो के समस्या भयो भने पावरको समस्या भयो कि, त्यो भएर हामीले सबै एसी चलाउनु सकेको छैन।
हजुर ए पावरको है, ओहो भनेपछि बत्तीको पावर, ओहो भनेपछि त यसलाई त फाल्टै बत्ती जोड्नु पर्छ।
बत्तीको पावरको थ्री फेजको लाइन जोड्नुको लागि हामीले कुरा गरिरहेको छौँ।
हजुर
अहिले यो अब हाम्रो छवटा एसी चल्दाखेरि चिसो हुने रहेछ कि, हामीले छवटा चलाएको छैन किनभने पावर पुगेन।
ए चिसो हुने रहेछ। अहिले चारवटा चाहिँ चलेको रहेछ होइन।
चारवटा पनि चलाएको छैन, त्यो पनि यसलाई पनि पावर पुगेको छैन।
ओहो
जति पावर पुग्ने यसलाई पुगेन, अनि त्यहीबाट चिसो त्यति भएन छैन।
ए भनेपछि अब यसको लागि त अलिक पावर
नभए यहाँ आउनु सकिँदैन थियो यतिखेर। अहिले कस्तो मौसम ठिकै छ होइन।
हो अह
अनि यसलाई पावर नपुगेर चाहिँ यसले जति फ्याँक्नु पर्ने चिसो फ्याँक्यो, तपाईँको मुनिको त हामीले बन्दै गर्ने।
ल अब के गर्नु पर्यो त्यसो?
अब यसलाई हामीले पावर प्लस गरेर भनेर नगरपालिकालाई भनिसकेको छ।
ए भनेपछि यो तपाईँहरूले कहाँबाट ल्याउनु भएको छ?
यो यहीँबाट ल्याएको, यहीँबाट ल्याएको, यो पोलबाट ल्याएको, यो वान फेस लाइन हो कि हामीलाई अब थ्री फेस लाइन चाहियो, हेभी लाइन चाहियो।
ए यहीँबाट हो, यो पोलबाट हो? ए अह अहो ओहो।
त्यही भएर हामीले यो अनि गरेको पनि छैन। यो अब हामीले सार्ने भइसक्यो, एउटा दुईवटा यस्तो बिच यसरी हाल्ने,
ओ भनेपछि यो यसलाई पनि सार्नु पर्यो फेरि।
यता सार्ने यसरी हाल्ने,
भनेपछि यसरी हानेपछि चाहिँ भयो नि त। अहिले चाहिँ यहाँनिर मात्रै आइरहेको छ, यहाँ एकदम चिसो होइन?
यहाँ मात्रै आइरहेको छ, यहाँ त ठिक छ नि त होइन।
अह एकदमै गजब छ।
अनि चारवटा एउटा हानेर यो यसको अनि यसलाई यो जति पावर यसलाई पुगेन, चिसो त हल्का त भइरहेछ होइन, तर जति आउनुपर्ने चिसो आएन।
अह हो भइरहेछ हल्का चाहिँ। अह र यो पानी पनि पो झरिरहेछ त दाइ।
यो एसीबाट झर्छ। ए यो चाहिँ यता झार्ने हो, यो चाहिँ हामीले यो मात्रै गर्ने, यो त यसरी झर्दैन, त्यो यसरी झर्दैन,
ए चेकको लागि मात्रै, त्यो भएको हुनाले भित्रै झरेछ। हो त्यसमा पानी पस्यो भने फेरि सर्ट हुन्छ होला हौ, त्यहाँ गर्नुहोस् त।
त्यही भएर यो झर्दैन, झर्ने चाहिँ यसरी होइन। अनि हामीले यो चेकिङको लागि मात्रै हो, चेकिङको लागि मात्रै हो।
ए अह हजुर हजुर, ए चेकिङको लागि मात्रै।
अनि चेकिङको लागि मात्रै। अनि अघि नै हाम्रो एसीवालाहरू आइसकेर भनिदिन्छौँ, सारेर गरिदिन्छौँ।
ए हजुर,
अनि हाम्रो सामान चाहिँ अनि तपाईँहरूले चाहिँ पावरको व्यवस्था गरिदिनु पऱ्यो भने हामीले नगरपालिकालाई पनि इन्फर्म गरिसकेको छौँ, उहाँले हामीलाई गरिदिन्छु भनेर।
अह ए अह ओहो भनेपछि अलिकति पावर कम भयो है।
पावर कम्ती नै हो, नभए अघि बिहान हामी यहाँ आउनु सक्दैन थियौँ, अब होइन।
अह यो कति हो एकदमै त्यही त। अब त्यहाँनिर अलिक गर्मी छ, यहाँनिर अलिक शीतलै छैन एसीको।
यहाँ यो चाहिँ के भएर यसको जति फ्याँक्नु पर्ने चिसो फ्याँकिरहेको छैन, अनि मुनिको चाहिँ बन्दै छ, किनभने
आहा हो ए भनेपछि यो एसीले काम गर्ने रहेछ, पावर मात्रै नपुगेर मात्रै रहेछ भन्ने कुरो चाहिँ थाहा भयो फाइनली।
गर्ने रहेछ, गर्ने रहेछ।
र जसरी अहिले यसरी हामीले लाइनले राखेको छौँ भने चाहिँ यो चाहिँ अब चार कुनामा राख्नु पर्यो भनेपछि चारतिर भएपछि टक्क हाने नि त होइन।
अब यो हामी चार कुनामा राख्ने, टक्कै बिचमा हान्छ। अनि मुनिको पनि चल्यो भने अनि यो अब हाम्रो फुल पावर पुगेपछि योभन्दा चिसो फ्याँक्छ क्या।
ओहो हो पक्कै पक्कै।
यो चाहिँ अब यो पावर पुगेन भने यस्तै हो। अनि हामीले भन्नु चाहिँ इन्फर्म गरिसकेको छौँ नगरपालिकालाई, अनि विद्युत प्राधिकरण गएर हामीले भनिसकेको छौँ, हुन्छ हामी बढाइदिन्छौँ भनेको छ उहाँहरूले।
ए ओहो ओहो न त यो त एसी राखेको कामै भएन नि त होइन।
कामै भएन।
ओहो
त्यो बिहान हामी यहाँ आउनु सक्दैन थियौँ, अहिले धेरै बाधा परेर राम्रो हो क्या, यतिको बस्नु सकिन्छ, आइरहेको छ।
ओहो हो एकदम एकदम आइरहेछ चिसो, एकदम मजाले आइरहेछ।
अनि तपाईँको मुनि हामीले चलाएको छैन, मुनि चलायो भने मुनिको पनि माथि, माथि पनि मुनि आउँछ क्या, सर्कुलन भइरहन्छ।
हो हो ओहो पक्कै सो एकदमै दाइ। यहाँनिर त न त कस्तो अप्प हुने नि त,
अनि अब मुनिको चल्यो भने तपाईँको यतातिर पनि आउँछ नि त, मुनिको तलमाथि रेगुलेसन भइरहन्छ, सर्कुलन भइरहन्छ।
निकै चिसो हो। हो हो
त्यही भएर अस्ति एकपल्ट चाहिँ हामीले छवटै चलायौँ होइन, त्यही पनि मरेर मरेर पावर नपुगेर त्यही पनि चलाइदियौँ, यो धेरै चिसो भएको थियो क्या, यता तलमाथि सबैतिर चिसो भएको थियो।
ओहो है।
त्यो चाहिँ हामीले अब चेकिङको लागि मात्रै कति गर्छ गर्दैन भनेर त्यो चाहिँ हामीले दुइटा चाहिँ बन्दै गरेर अनि यो मात्रै चलाएको।
भनेपछि अलिकति काम चाहिँ बढ्यो है दाइ। अब भनेपछि अब यो एसीलाई सार्नु पर्यो, चार कुनामा राख्नु पर्यो होइन, र प्लस
अनि यो तर अनि तपाईँको यो यसो तल झरेको छ नि, यो चाहिँ अब यस्तो सिधा हुन्छ, सिधा यो सिधै यस्तो आउने बनाउनु हो।
हजुर अह ए यसलाई पनि उँधो बनाउनु पर्यो।
यो उँधो होइन, उँधो चाहिँ सर्छ यो, यसो यस्तो सिधै यसलाई तल झर् भयो नि त।
ए सर्टै यता आउने बनाउनु पर्यो है। अह भनेपछि त जे होस् यो ठिक छ हुने रहेछ भन्ने कुरा चाहिँ थाहा भएन।
हुन्छ हुन्छ, हुने रहेछ। अब हामीले आउनु सक्दैन थियौँ, यस्तो गर्मी हुन्थ्यो, के भन्नु अहिले
अब यहाँ त्यहाँदेखिको नि एकदमै अप्प हुन्थ्यो भनेदेखि अहिले निकै नै एसीले काम गरेछ भनेपछि फाइनली एसीले काम गर्ने रहेछ भन्ने कुरो थाहा भयो होइन।
निकै यसरी काम गर्ने रहेछ। अनि अब हामीले जुन पावर दिन सक्यो भने एकदम काम गर्ने रहेछ। तलको त हामीले चलाएको छैन किनभने पावर नपुगेर।
ओहो पक्कै। सो एकदम दाइ हजुरलाई धेरै धेरै धन्यवाद। हस् र दर्शक पनि अब एसी चालु भइसकेको छ, यो चाहिँ टेस्टको लागि दाइहरूले चालु गर्नुभएको रहेछ र एकदम आहा कस्तो चिसो आएको छ कि यहाँनिर चाहिँ टक्क यति चाहिँ। अनि यो चाहिँ एकै ठाउँमा छ। अनि अहिले चाहिँ यो बत्तीको पावर अलिक नपुगेको हुनाले सबै चाहिँ चलाउन सक्नु भएन छ र अब चाहिँ अब बत्तीको अलिकति पावर 3 उसको चाहिँ ल्याउने अरे र नगरमा बेचिसक्नु भएको छ अरे भन्ने दाइले जानकारी पनि दिइसक्नु भएको छ भनेदेखि फाइनली अब यो एसी अहिले यसरी लाइनले राखेको छ नि, 1 2 3 4 यसरी लाइनले राखेको छ भनेदेखि अहिले चाहिँ अब यो एसी चाहिँ अब नेक्स्टमा चाहिँ अब यो एसीलाई चाहिँ चार कुनामा राखिन्छ। जस्तै एउटा यहीँ हुन्छ भनेदेखि एउटा उहाँ र एउटा उहाँ र एउटा उहाँ, त्यसरी राख्यो भने चाहिँ चारैतिरको एसीले चाहिँ टक्क क्या यसरी चाहिँ हान्छ नि त यहाँ बिचमा, अनि सबैतिर चिसो हुन्छ। तर अहिले त अब एकै ठाउँमा छ, त्यो भएको हुनाले यहाँ मात्र चिसो हुँदो रहेछ, उता चाहिँ नहुँदो रहेछ क्या। फेरि यसको पावरले पनि नभेटेर होइन। र अहिले त टेस्टको लागि मात्र उहाँले चालु गर्नुभएको रहेछ। सो दाइले जानकारी दिनुभयो, खुसी। र दर्शकबिन अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा छौँ र एसीहरू यहाँ चालु गर्नुभएको थियो र कस्तो भयो राख्नुभएको थियो र टेस्ट गर्ने अस्तिबाट भन्नुहुँदै थियो होइन, अनि कस्तो भयो के भयो भन्ने विषयमा एकदम मलाई तुलफुल तुलफुल भइरहेको थियो। तर अहिले चाहिँ हाम्रो दाइले सबै जानकारी दिनुभयो। एसी चलिरहेको छ, एसीले एकदमै काम गरेको छ, फाइनली काम गर्दो रहेछ। तर यहाँ अलिकति भोल्टेज कम भएको हुनाले गर्दाखेरि चाहिँ अलिक सबै एसी चलाउन सक्नु भएन छ र अब भोल्टेज धेरै भएको चाहिँ अब नगर्नु पेसिसक्नु भएको छ नि, अब अलिक दिन जोडिदिनुहुन्छ होला। त्यहाँ पछिबाट चाहिँ सर र एसीको हावा खाँदै यहाँ पछि अध्ययन गर्ने। सो फाइनली दर्शकले अब कस्तो लाग्यो आजको भिडियो, हामी फेरि पनि जोडिनेछौँ तल। त्यसै गरी यहाँ तल हाम्रो तारा सुब्बा मेयर पार्क हामी देख्न सक्छौँ। र अब चाहिँ हामी फाइनली झऱ्यौँ दर्शकबिन। अब धेरै यहाँ माथि फेरि बसिराख्ने काम पनि हुँदैन होइन, तल पनि त काम हुँदैछ र दाइले सबै जानकारी दिनुभयो भनेपछि म अब झरेँ फाइनली। ओहो गजब। ल यसरी सबै अस्ति यहाँ त देखाइसकेको छु, बार बार के देखाउने होइन, यस्तै हो। अनि यहाँ चाहिँ ढोका। ल र अब चाहिँ यहाँ हामी थोरै देखाउँ, यहाँ काम भइरहेको छ, भाइहरूले गरिरहनु भएको छ। हो यसरी चाहिँ काम भइरहेको छ सबैजनाले। यता काट्ने काम यता जोड्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। र यता पनि काम भइरहेछ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तै तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्। अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार।